हेर्नुहोस् त, अब हामी च्याप्टर 7मा जाउँ अथवा हाम्रो सेकेन्ड लास्ट च्याप्टर। अब हामीसँग सानो साना च्याप्टरहरू छन्, सबैजना सुनिरहनु भएको छ नि होइन मैले बोलेको?
सर।
ओके, कसैलाई केही कन्फ्युजन छ अथवा अहिलेसम्म कसैलाई केही सोध्नु पर्ने छ भने सोध्नुहोस् पहिला, अनि त्यस पछाडि अनि हामी यो च्याप्टर सुरु गरौँ। कसैलाई केही सोध्नु पर्ने छ योभन्दा अगाडिको च्याप्टरहरूमा भने सोध्न सक्नुहुन्छ। ओके, मैले जुन डिस्प्ले गरिरहेको छु त्यो देख्नु भएको छ तपाईँहरूले?
देखिरहेको छ सर।
ओके, ल हेर्नुहोस् त, अब हामी सुरु गरौँ depreciation and corporate income tax भनेर छ। हेर्नुहोस् त, अब depreciation and corporate income tax हामीले कुरा गर्दा यो एउटा डिप्रिसिएसन सम्बन्धी जनरली, अनि हाम्रो इन्कम ट्याक्स, नेपालको इन्कम ट्याक्स सिस्टम कस्तो छ त, इन्कम ट्याक्स हामीले अहिले कस्तो गरिरहेछौँ, यो हरेक वर्ष चेन्ज भइरहेको हुन्छ इन्कम ट्याक्सको कुरा गर्दाखेरि। अब मैले तपाईँहरूलाई यो वर्ष पढाउँदाखेरि जे भइरहेको हुन्छ अर्को वर्ष त्यही सेम नहुन पनि सक्छ इन्कम ट्याक्सको कुरा गर्दाखेरि नेपालमा पनि होइन। अब त्यसरी नै डिप्रिसिएसनको कुरा भने हामीले यहाँनिर गर्छौँ र डिप्रिसिएसन भनेको के हो त भन्ने कुराहरू हामीले यहाँ हेर्छौँ र त्यो कसरी गर्छौँ त भनेर मेथडहरू यहाँ छन्। हेर्नुहोस्, अब concept and terminology of depreciation भनेर भनिन्छ। अब फर्स्टमा यो च्याप्टरभित्र हामीले कुरा गर्दा बेसिक मेथड्स, डिप्रिसिएसनको बेसिक मेथडहरू हामीले कसरी डिप्रिसिएसन गर्छौँ भनेर छ। स्ट्रेट लाइन मेथड छ, डिक्लाइनिङ ब्यालेन्स मेथड छ, सिङ्किङ फन्ड मेथड भन्छ, sum of the year digit method भन्छ, अब मोडिफाइड MACRS method पनि भन्छ। यसरी हामीले यो डिफ्रेन्ट तरिकाबाट डिप्रिसिएसन गर्न सक्छौँ र कर्पोरेट इन्कम ट्याक्सको कुराहरू गर्छौँ र cash flow estimation after tax, tax पछाडि क्यास फ्लो इस्टिमेसन के हुन्छ र इकोनोमिक एनालाइसिसको अब आफ्टर ट्याक्समा इकोनोमिक एनालाइसिसको प्रोसिड्युरहरू के के हुन्छ भनेर यो च्याप्टरभित्र जनरली हामीले कुरा गर्छौँ र यसमा मेन डिप्रिसिएसनको कुरा धेरै हुन्छ। अब फर्स्टमा इन्ट्रोडक्सन हेरौँ। डिप्रिसिएसन सिम्पल, तपाईँहरूले डिप्रिसिएसनलाई के बुझ्नु पर्यो त भन्दाखेरि कुनै पनि सामानको भ्यालु घट्दै जान्छ भने त्यो के हो त, डिप्रिसिएसन भएको हो। अथवा कुनै पनि सामानको भ्यालु घट्दै जानेलाई हामी के भन्छौँ त, डिप्रिसिएसन भन्छौँ। अब रिडक्सन अफ रेकर्ड रिडक्सनलाई हामी के भन्छौँ त, डिप्रिसिएसन भन्छौँ। अब यो चाहिँ जनरली के हुने गर्छ त भन्दाखेरि तपाईँको अब कुनै पनि सामानको लास्टको मूल्य भनेको त कबाडी मूल्य हो, त्यो भनेको जिरो एजम्सन गरेर चाहिँ अथवा नेग्लिजिबल एजम्सन गरेर चाहिँ के गरेर आउँछ त, डिप्रिसिएसन गरिराखेको हुन्छ। जस्तो भन्नुहोस्, तपाईँले बाइक चलाउनुहुन्छ, बाइक अब एउटा मेसिनरी चिज हो भने त्यो मेसिनरी चिज तपाईँले नयाँ किन्दाखेरि जति कस्ट हुन्छ त्यसलाई तपाईँले 2 वर्ष पछाडि बेच्न खोज्नुभयो भने नयाँ जति मूल्यमा त पाउन सक्नुहुन्न, त्योभन्दा कम मूल्यमा पाउन सक्नुहुन्छ, पाउनुहुन्छ, बेच्नुहुन्छ। भनेपछि त्यो कम मूल्य किन भयो त भन्दाखेरि तपाईँले युज गरेर बाइकलाई युज गरेको कारणले गर्दा तपाईँको के भयो त भन्दाखेरि अब त्यसमा वेयर एन्ड टेयरको कारणले, अरू कारणले त्यो सामान के भइसकेको छ त, अब त्यसको इफिसियन्सी घट्या होला अथवा त्यसको सामान नै के भइसकेको हुनसक्छ, पुरानो भइसकेको हुनसक्छ। भनेपछि अब के भयो त भन्दाखेरि त्यसलाई नयाँ जति मूल्य परेन, पुरानो पर्यो। भनेपछि सेकेन्ड ह्यान्ड मूल्यमा हामी किन्छौँ भने त्यो के भयो त, त्यो कस्ट जुन घटेको छ त्यो भनेकै डिप्रिसिएसन हो, त्यसैलाई हामी डिप्रिसिएसन भन्छौँ। एउटा मात्रै कुरामा डिप्रिसिएसन हुँदैन, त्यो भनेको जग्गा, ल्यान्डमा डिप्रिसिएसन या जनरल्ली हुँदैन। ल्यान्ड चाहिँ एउटा एक्सेप्सनल केस हो डिप्रिसिएसनको केसमा। होइन भने तपाईँ एउटा घर बनाउनुहुन्छ र घर बेच्नुहुन्छ भने तपाईँको हाम्रो अफिसियल सिस्टममा के भनिन्छ त भन्दाखेरि बिल्डिङको भ्यालु तपाईँको के हुने गर्छ त, 50 वर्ष पुगेपछि जिरो, बिल्डिङको भ्यालुलाई हामी जिरो मानेर जग्गाको मात्रै मूल्यमा त्यहाँ बिल्डिङ पनि छ भने पनि यदि 60 वर्ष 70 वर्ष पुरानो बिल्डिङ छ भने त्यो 60 के भन्छौँ त भन्दाखेरि त्यो बिल्डिङको मूल्य आउँदैन, जग्गाको मात्रै मूल्य तिरेर किन्नुपर्ने हुन्छ भनेर भन्ने गर्छौँ। फर्निचरको त्यस्तै, अफिस इक्विपमेन्टहरू, मेसिनरीहरू, यस्ता सबै आइटमको के हुने गर्छ त तपाईँको डिप्रिसिएसन रहने गर्छ। त्यही भावनाले हामी सेकेन्ड ह्यान्ड मूल्य भनेर कममा किन्छौँ होइन, त्यो के भयो त डिप्रिसिएट भएर कम भएको हो। अब डिप्रिसिएसनको पर्पोज कहाँ युज हुन्छ त, यो के हो त भन्दाखेरि जस्ट क्यालकुलेसन मात्रै हो। हेर्नुहोस् होइन, क्यालकुलेसन मात्रै हो। तपाईँको डिप्रिसिएसन भनेर बाइकको मूल्य 3 लाखबाट तपाईँले बेच्नुभयो, 3 लाखमा किन्नु भएको थियो, तपाईँले 2 लाखमा बेच्नुभयो भने त्यो 1 लाख रुपियाँ डिप्रिसिएसन भएको हो भनेर हामीले भन्न चाहिँ सक्छौँ। तर त्यो क्यास त होइन नि त, त्यो क्यास त तपाईँले 2 लाख लिनुभयो, पहिला 1 लाख रुपियाँ थियो भनेपछि त्यो जस्ट क्यालकुलेसन पर्पोजको लागि मात्रै डिप्रिसिएसन आइरहेको हुन्छ, क्यास पर्पोजमा होइन कि यो चाहिँ के भयो त भन्दाखेरि क्यालकुलेसन पर्पोजमा हुन्छ। त्यसको अब डिफ्रेन्ट खालको पर्पोज हुन्छ डिप्रिसिएसनको। एउटा मेन चाहिँ भ्यालुएसन पर्पोज। अब जस्तो हामीले काहीँ ब्याङ्किङ सेक्टरमा अब हामी सिभिल इन्जिनियरले भ्यालुएसनको कामहरू पनि गरिराखेका हुन्छौँ। अब कुनै ब्याङ्कबाट लोन निकाल्न पऱ्यो भने पहिला सुरुमा के गर्ने त, घरलाई चाहिँ त्यहाँ धितो राखेर लोन निकाल्नु पर्ने छ भने घरलाई के गरिन्छ त, हामीले यो भ्यालुएसन गरिन्छ। भनेपछि घरको भ्यालुएसन के हुन्छ त, नयाँ भर्खरै कम्प्लिट भएको छ भने त्यसको मूल्य अहिलेको रेट जति छ त्यही अनुसार हुन्छ। यदि त्यो घट्दै गइरहेछ अथवा एक वर्ष पुरानो हो भने एक वर्षको त्यसमा डिप्रिसिएसन एमाउन्ट पनि घटाइन्छ। भनेपछि भ्यालुएसन पर्पोजको लागि हामीले के गर्छौँ त, डिप्रिसिएसन युज गरिरहेको हुन्छौँ। र अर्को ट्याक्स पर्पोजको लागि, ट्याक्सको लागि चाहिँ अब त हाम्रो नेपालको केसमा चाहिँ हामी जेनरली के छ त भन्दाखेरि बाइकको कारको केसमा हेर्ने हो भने चाहिँ के छ त भने हामीले चाहिँ फिक्स कस्ट छ क्या। 150 सिसीको बाइक छ भने 150 सिसीको बाइकको लागि तपाईँले तिर्ने ट्याक्स बराबरी हुन्छ सधैँ, अथवा बढाउला तर घट्दैन। एक्चुअलमा के हुन्छ त भन्दाखेरि तपाईँको बाइक जति पुरानो हुँदै गयो ट्याक्स पनि कम तिर्दै जानुपर्ने हो, तर त्यस्तो छैन। हेर्नुहोस् नेपालकोमा चाहिँ त्यस्तो छैन, त्यो सिस्टम युज गरेको छैन। होइन भने डिप्रिसिएसनमा चाहिँ के हुन्छ त, ट्याक्स पर्पोजमा चाहिँ अब तपाईँको जति वर्ष पुरानो हुँदै गयो बाइक त्यति नै तपाईँको ट्याक्स पनि कम तिर्दै जानुपर्ने हुन्छ, किनभने त्यसको इफिसियन्सी घटाए हुन्छ। त्यो बाइक चलाउनमै त्यसमा धेरै खर्च भइरहेको हुन्छ, अझै त्यसमा ट्याक्स पनि तपाईँले थपेर बढी लिने कुरा भएन। त्यही भावनाले चाहिँ ट्याक्स पर्पोज र भ्यालुएसन पर्पोजमा जनरली डिप्रिसिएसनको क्यालकुलेसन देख्न सकिन्छ। अब डिप्रिसिएसन हुने कजहरू चाहिँ फिजिकल कजमा हेर्ने हो भने वेयर एन्ड टेयरको कारणले, इन्भाइरोमेन्टको इफेक्टको कारणले हुनसक्छ। फङ्सनल कजेसमा आउटडेटेड भएर हुनसक्छ, होइन नयाँ सामान आयो, पुरानो सामान चाहिँ अब के भयो त आउटडेटेड भइदियो भने त्यति बेला के गर्नुपर्ने हुन्छ त, त्यसलाई डिप्रिसिएट गराएर सेकेन्ड ह्यान्ड मूल्यमा अथवा कबाडी मूल्यमा बेचिदिने र अर्को किन्ने गर्नुपर्ने हुनसक्छ। भनेपछि डिप्रिसिएसन चाहिँ दुईटा कारणले जनरली रहने गर्छ, डिप्रिसिएसन हुने गर्छ। हेर्नुहोस् अब टर्मिनोलोजी हेर्नुहुन्छ भने अब बेसिस अर कस्ट बेसिस भनेर, बेसिस अथवा कस्ट बेसिस जे भने पनि यो चाहिँ के हो त भन्दाखेरि इनिसियल कस्ट हो। आसेटलाई तपाईँले पर्चेस प्राइस के किन्नुभयो, अब only plus any sales tax, sales tax तपाईँको भयो र पर्चेजेस प्राइस। पर्चेस प्राइस भनेको तपाईँले किन्ने मूल्यमा जहिले पनि के हुन्छ त भन्दाखेरि तपाईँले सामान किन्नुहुन्छ भने त्यो सामानमा एउटा बेनिफिट जोडिएको होला, अर्को भनेको ट्याक्स त्यहाँ जोडिएको हुन्छ। दुईवटा कुरा जोडेर तपाईँले पैसा तिर्नु भएको हुन्छ। भनेपछि पर्चेस प्राइस चाहिँ के भयो त तपाईँको बेसिक कस्ट अथवा त्यसलाई चाहिँ हामी इनिसियल कस्ट अथवा बेसिस, कस्ट बेसिस अथवा बेसिस भनेर भनिरहेको हुन्छ है। त्यो सिम्पल हामीले के बुझ्नु पर्यो त, अब त्यसमा तपाईँको पर्चेसेस प्राइस आउने भयो, त्यसरी नै तपाईँले देख्न सक्नुहुन्छ हेर्नुहोस् त, यो ट्याक्सेसहरू हुने भयो, ट्रान्सपोर्टेसन एक्सपेन्सेसहरू हुने भयो, other normal cost of making the asset serviceable. अब त्यसमा तपाईँको सामानलाई के गर्नु पर्यो त भन्दाखेरि चलाउन मिल्ने गरेर, जस्तो तपाईँ मेसिन किन्नुहुन्छ भने मेसिन किन्दा तपाईँ इन्डियाबाट किन्नुपर्छ होला तपाईँलाई मेसिन भने इन्डियाबाट किनेको मूल्य होइन कि इन्डियाबाट तपाईँले नेपाल ल्याउनुहुन्छ किनेर त्यसमा सेल्स ट्याक्स तिर्नुहुन्छ, फेरि गभर्मेन्टको ट्याक्स तिर्नुहुन्छ नेपालमा छिरिसके पछाडि, त्यस पछाडि त्यसलाई ट्रान्सपोर्टेसन हालेर लिएर आएर काठमाडौँमा अथवा कहाँ ल्याउने हो त्यो ल्याएर त्यहाँ सेट गरेर अब मेसिन चल्न थाल्ने, अब चलाउन सकियो भन्ने बेलासम्म तपाईँको कति कस्ट युज हुन्छ त्यो सबै कस्टलाई जोड्नुभयो भने त्यसलाई हामी के भन्छौँ त अब कस्ट बेसिस अथवा बेसिस कस्ट भनेर भनिरहेको हुन्छ। हेर्नुहोस् है, एक मिनट ल, एक मिनट।
ओके, हेर्नुहोस् त। अनि एडजस्टेड कस्ट भन्नु, कस्ट बेसिस भनेको बेसिक कस्ट, जुन चाहिँ तपाईँले त्यो सामानलाई चलाउनलाई, सर्भिसेबल बनाउनलाई कति कस्ट खर्च गर्नुहुन्छ किनेर ल्याएर भने त्यसलाई हामी अनएडजस्टेड कस्ट पनि भन्छौँ अथवा बेसिस कस्ट पनि भन्छौँ। एडजस्टेड कस्ट अथवा कस्ट बेसिसको कुरा गर्दाखेरि, एडजस्टेडको कुरा गर्दाखेरि चाहिँ एलोएबल इन्क्रिज अर डिक्रिज। हेर्नुहोस् त, अब is use compute depreciation deduction. अब तपाईँले त्यो सामान ल्याइसके पछाडि ओरिजिनल कस्ट जुन चाहिँ छ तपाईँले त्यो सामानलाई ल्याएर त्यहाँ ल्याएर सेट गर्नुभयो भने अब त्यो सामानमा केही चेन्जेसहरू हुन्छ भने त्यो सामानको पैसामा केही चेन्जेस गर्नुपर्ने हुन्छ, त्यसलाई केही एडजस्ट गर्नुपर्ने हुन्छ भने त्यसलाई हामी एडजस्टेड कस्ट अथवा अब एडजस्टेड बेसिस पनि भन्ने गर्छौँ। अनएडजस्टेड कस्ट एउटा हुने भयो, त्यो चाहिँ तपाईँले सामानलाई किनेर ल्याएर ट्याक्स तिरेर सबै कुरा गरेर त्यसमा के गर्न सकिन्छ त, अब ल्याएर सामान सेट गरेर चलाउन सक्नेसम्म कति पैसा खर्च गर्नुभयो त्यसलाई हामी बेसिक कस्ट भन्छौँ। भने एडजस्टेड कस्टमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि जस्तो मानिलिनुहोस् तपाईँ कुनै एउटा मेसिनरी आइटमहरू ल्याउनु भएको छ भने त्यो मेसिनरी आइटममा चाहिँ सरकारले ट्याक्स लिन्छ र पछि चाहिँ के गरेर आउँछ त भन्दाखेरि ट्याक्स रिटर्न गरिदिन्छ। तपाईँको ट्याक्सहरू जुन चाहिँ हुन्छ त्यो रिटर्न गर्ने चलन हुन्छ हरेक वर्षमा अथवा त्यो टाइम हुन्छ, त्यो टाइममा चाहिँ के गरिदिन्छ त उसले ट्याक्स रिटर्न गराइदिन्छ। अब तपाईँको त्यो सामानको मूल्य त तपाईँले ट्याक्स तिरेर ल्याएर यहाँ सेट गरिसक्नु भएको छ, तर त्यसको सर्टेन एमाउन्ट चाहिँ तपाईँले जुन ट्याक्स तिर्नु भएको छ त्यसको एमाउन्ट चाहिँ तपाईँलाई गभर्मेन्टले फिर्ता दिन्छ भने अब के भयो, तपाईँको कस्ट त कम भयो नि त, डिक्रिज भयो नि त, भनेपछि त्यो चाहिँ के भयो त एडजस्टेड कस्ट भयो होइन, एडजस्ट गराएको छ त्यसलाई, एक्चुअल जति लाग्नुपर्ने हो त्यति देखियो अब चाहिँ, भनेपछि त्यसलाई हामी एडजस्टेड कस्ट भन्छौँ। अब साल्भेज भ्यालु, युजफुल लाइफ, यो कुरा मैले यहाँ लेखिराखिनँ होइन। अब यो मेन चाहिँ तपाईँले एउटा चाहिँ सर्भिसेबल हुनलाई सामान किनेर ल्याएपछि सर्भिसेबल अथवा काम युज गर्न मिल्ने बनाउँदाखेरि लाग्ने सबै कस्टलाई कस्ट बेसिस अथवा बेसिक कस्ट भनौँ र त्यसमा कुनै चेन्जेसहरू छ भने त्यसलाई तपाईँले यदि त्यसमा एड अथवा डिक्रिज गर्नुहुन्छ भने त्यसलाई हामी एडजस्टेड कस्ट भन्छौँ। र बुक भ्यालु भनेर चाहिँ एउटा बुक भ्यालु भनेको चाहिँ जनरली के भयो त भन्दाखेरि तपाईँ कुनै पनि सामान तपाईँले किनेर ल्याउनु भयो, जस्तो बाइक भनौँ न, बाइकको तपाईँले बजारमा सपोज मानिलिनुहोस् पल्सर 150 बाइक किन्नुभयो, अहिले त्यसको मूल्य चाहिँ 2,85,000 छ भनेर तपाईँले त्यो पैसा तिरेर किनेर ल्याउनु भयो र त्यो बाइकको मूल्य तपाईँले जति तिर्नु भएको छ त्यो मूल्य चाहिँ तपाईँको गभर्मेन्टसँग पनि रहने गर्छ। हेर्नुहोस्, तपाईँको गभर्मेन्ट जुन हुन्छ गभर्मेन्टले पनि त्यो कस्ट राखेको हुन्छ। किन राखेको हुन्छ त भन्दाखेरि अब त्यसमा डिप्रिसिएसनहरू लगाउनु पर्ने छ भने हाम्रो केसमा त त्यो छैन, त्यही भावनाले हाम्रो केसमा त बुक भ्यालु मतलबै गर्दैन। अरू केसमा जनरली अब विदेशतिरको कुरा गरिन्छ भने अथवा अरू कुराहरूमा जहाँ चाहिँ डिप्रिसिएसन हुन्छ, डिप्रिसिएसन पनि हाम्रो केसमा फिक्स्ड मात्रै हुने भावनाले खासै मतलब हुँदैन। अब डिप्रिसिएसन हुने ठाउँमा गभर्मेन्टको किताबमा, गभर्मेन्टको फाइलमा तपाईँको सामानको मूल्य कति हुन्छ त्यसलाई हामी बुक भ्यालु भन्छौँ। हेर्नुहोस् है, तपाईँको जुन चाहिँ सामानको तपाईँले किन्नु भएको हुन्छ त्यो सामानको गभर्मेन्टसँग पनि गभर्मेन्टको बुकमा एउटा मूल्य हुन्छ, त्यो मूल्यलाई बुक भ्यालु भनिन्छ है। र हामीले यहाँ चाहिँ डिप्रिसिएसनको कुरा गर्दाखेरि त्यो भनेको बुक भ्यालु भनेको जुन चाहिँ सुरुमा तपाईँले इन्भेस्ट गरेको पैसा हुन्छ अथवा इनिसियल कस्ट हो, त्यो चाहिँ हाम्रो सुरुको बुक भ्यालु हो। तपाईँले बाइक किन्नुभयो भने बाइक 3 लाखमा किन्नु भएको छ भने सुरुमा त गभर्मेन्टको किताबमा कति हुन्छ त 3 लाख भनेर बुक भ्यालु हुन्छ। अब त्यसमा बाइकको एक वर्षमा डिप्रिसिएसन घट्छ अनि बुक भ्यालु घट्दै जान्छ, बुक भ्यालु पनि चेन्ज हुँदै जान्छ, डिप्रिसिएसन एमाउन्ट चाहिँ त्यसमा घट्दै जान्छ। एडजस्टेड कस्ट बेसिस अथवा तपाईँले त्यो बुक भ्यालु निकाल्दाखेरि अब सुरुमा डिप्रिसिएसन नहोला, त्योभन्दा अघिल्लो वर्ष अर्को वर्ष जाँदा डिप्रिसिएसन हुँदै जान्छ। भनेपछि एडजस्ट कस्टलाई पनि तपाईँ एडजस्ट गर्दै गइराख्नु भएको हुन्छ र त्यसमा डिप्रिसिएसन छुट्टै फेरि भइरहेको हुन्छ, डिप्रिसिएसनलाई घटाएर तपाईँको जुन पैसा आउँछ त्यसलाई हामी बुक भ्यालु भन्छौँ है। यो चाहिँ गभर्मेन्टको किताबमा तपाईँको सामानको मूल्य जुन छ त्यसलाई हामी बुक भ्यालु भन्छौँ। त्यसमा डिप्रिसिएसन हुन्छ भने हरेक वर्ष डिप्रिसिएसन घट्दै घट्दै आइरहेको हुन्छ।
अहिले हाम्रो यो लोकल गभर्मेन्ट फर्म भइसके पछाडि यो लोकल गभर्मेन्टको ट्याक्स सिस्टममा चाहिँ हाम्रो बिल्डिङहरू, यिनीहरू यिनीहरूको घरहरूको ट्याक्स तिर्दाखेरि डिप्रिसिएसन त्यहाँनिर काउन्ट गरेको देख्न सकिन्छ है। अनि अर्को छ मार्केट भ्यालु। मार्केट भ्यालु भनेको चाहिँ अब बुक भ्यालु भनेको चाहिँ गभर्मेन्टको किताबखानामा भएको मूल्य हो। मार्केट भ्यालु भनेको तपाईँले कतिमा बेच्न सक्नुहुन्छ त्यो सामानलाई, त्यो मूल्य हो होइन। त्यो फरक हुनसक्छ, बुक भ्यालु त थोरै पनि हुनसक्छ, मार्केट भ्यालु धेरै हुनसक्छ होइन। जस्तो तपाईँको गभर्मेन्टको कुरा गर्नुहुन्छ भने सिम्पल भाषामा कुरा गर्दा जग्गाहरूको कुरा हेर्नुहोस् है, काठमाडौँमा जग्गाहरूको मूल्यको कुरा गर्ने हो भने गभर्मेन्टको किताबखानामा 40 लाख 50 लाख मात्रै होला म्याक्सिमम् न्यु रोडको जग्गा बनाउने होइन भने साइड साइडको काठमाडौँको वरिपरि पेरिफेरीको जग्गाहरू गभर्मेन्टको किताबखानामा तपाईँको आनाको 2 लाख आनाको 4 लाख हुन्छ, त्यो बुक भ्यालु हो। तर तपाईँले जग्गा किन्न जानुभयो भने त्यो सरकारी मूल्य 1 लाख 2 लाख भएको ठाउँमा तपाईँले अहिले जग्गा किन्नु पऱ्यो भने 20 लाख पर्छ। त्यो चाहिँ के हो त? मार्केट भ्यालु हो, त्यो चाहिँ मार्केटमा आएको मूल्य हो। भनेपछि हामीले यसरी बुक भ्यालु र मार्केट भ्यालु फरक फरक हुन्छ, बिबी र एमबी भनेर आएको हुन्छौँ। डिप्रिसिएबल लाइफ अथवा रिकभरी पिरियड भन्छौँ। अब यो भनेको चाहिँ के त भन्दाखेरि डिप्रिसिएसन कहिलेसम्म गराउने त होइन। अब डिप्रिसिएसन कहिलेसम्म हुन्छ भन्दाखेरि म्याक्सिमम् जनरली चाहिँ के हुन्छ त? युजफुल लाइफसम्म हुन्छ। युजफुल लाइफ जति हो त्यतिसम्म डिप्रिसिएसन हुन्छ भनेर भनिन्छ। अब यो पनि फरक फरक हुन्छ। डिप्रिसिएबल लाइफ चाहिँ रिकभरी पिरियड, डिप्रिसिएबल लाइफ जे भनिन्छ त्यो डिप्रिसिएबल लाइफ भनेको चाहिँ अब हामीले काम गर्दाखेरि अथवा हाम्रो क्यालकुलेसनमा हामी युजफुल लाइफलाई नै डिप्रिसिएबल लाइफ मानेर क्यालकुलेसन गर्छौँ। होइन भने कि त गभर्मेन्टले अब कुनै सामानको मूल्यको कुरा हिसाब गर्दाखेरि अब सामानलाई चाहिँ तपाईँले 20 वर्षसम्म चाहिँ डिप्रिसिएसन गर्ने, त्योभन्दा पछाडि चाहिँ डिप्रिसिएसन नगर्ने भनेर भन्न सक्छ। त्यो गभर्मेन्टको प्लानिङ अनुसार युजफुल लाइफ अनुसार या कतिसम्म डिप्रिसिएबल लाइफ दिने त भनेर भन्न सक्छ, त्यो गभर्मेन्टको कुरा भयो होइन। होइन भने चाहिँ जनरली हामीले क्यालकुलेसनमा कुरा गर्दाखेरि चाहिँ युजफुल लाइफलाई नै हामी डिप्रिसिएबल लाइफ अथवा रिकभरी पिरियड मानेर क्यालकुलेसन गरिरहेका हुन्छौँ। हेर्नुहोस्, त्यसरी नै अब हामी जाउँ बेसिक मेथड्सहरूमा। बेसिक मेथड्सहरूमा कुरा गर्ने हो भने हामीले देख्न सक्छौँ सेभरल मेथड्सहरूमध्ये हाम्रो अब यहाँनिर देख्न सकिन्छ। यहाँ चाहिँ अब straight line method, declining balance method, sinking fund method, sum of the year digit method, MACRS भनेर यहाँ 5वटा मेथड चाहिँ हाम्रो सिलेबसले कभर गरेको छ होइन। अब यो कुराहरूमा हामी फोकस गरौँ। अब सिम्पल कुराहरू छ, यो एकदमै सजिलो कुरा छ। स्ट्रेट लाइन मेथड भनेपछि यो चाहिँ के त भन्दाखेरि तपाईँको जहिलेदेखि जहिलेसम्म, जस्तो तपाईँले सामान किन्नुभयो, सामान किनेर 10 वर्ष चलाउने भन्नुभयो, 10 वर्ष चलाइसके पछाडि त्यो सामानको मूल्य चाहिँ अब जिरो हुने अथवा साल्भेज भ्यालु एउटा होला। अब तपाईँको साल्भेज भ्यालु र इन्भेस्टमेन्टलाई घटाउनु भयो भने त्यो भनेको डिप्रिसिएबल एमाउन्ट हो, डिप्रिसिएसन भएको एमाउन्ट त्यति हो। अनि त्यो डिप्रिसिएसन भएको एमाउन्टलाई अब युजफुल लाइफ अथवा लाइफ अफ the एसेटले डिभाइड गरिदिनु भयो भने हरेक वर्ष बराबरी डिप्रिसिएसन हुन्छ। स्ट्रेट लाइन भन्न साथ बराबरी हरेक वर्ष इक्वल एमाउन्टमा डिप्रिसिएसन गर्नुहुन्छ भने त्यो हाम्रो स्ट्रेट लाइन मेथडमा त्यसरी डिप्रिसिएसन भएको देख्न सकिन्छ। अब यसमा चाहिँ अब के गरिन्छ त, डिप्रिसिएसन एमाउन्ट निकाल्नु पऱ्यो भने हरेक वर्ष कति कति डिप्रिसिएसन हुन्छ भनेर निकाल्नु पऱ्यो भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि इनिसियल इन्भेस्टमेन्ट भनेर आई भन्छौँ, साल्भेज भ्यालुलाई मैले यहाँ एस भने I minus S divided by N भनेर भन्छौँ र तपाईँको बुक भ्यालु भनेर भन्छौँ। बुक भ्यालु भनेको चाहिँ हामीलाई यसमा जहिले पनि डिप्रिसिएसन एमाउन्ट र बुक भ्यालु चाहिने हो, अरू केही चाहिँदैन है। भनेपछि depreciation amount I minus S divided by N हुन्छ र बुक भ्यालु चाहिँ बी टी माइनस वान भनेको अघिल्लो वर्षको बुक भ्यालु माइनस डिप्रिसिएसन। हामी यहाँबाट के गर्न सक्छौँ त, त्यो वर्षको बुक भ्यालु निकाल्न सक्छौँ। भनेपछि सिम्पल तरिकाले यसको क्यालकुलेसन गर्न सकिन्छ। हेर्नुहोस्, अब मैले यहाँ इक्जाम्पलबाट तपाईँलाई देखाउन खोजेँ स्ट्रेट लाइन मेथडमा सबै वर्ष बराबरी डिप्रिसिएसन हुने भनेको छ। अब सर्जिकल टुल छ, 2 लाख रुपियाँ चाहिँ त्यसको अहिले कस्ट पर्छ र 5 वर्ष चाहिँ त्यसको के छ त डिप्रिसिएबल लाइफ छ भने अब साल्भेज भ्यालुको तपाईँलाई कति दिइरहेछ, 20,000 दिइरहेछ भने अब यसलाई स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसन गरेर एउटा डिप्रिसिएसन एमाउन्ट र बुक भ्यालु हरेक वर्षको क्यालकुलेट गर्नुहोस् भनेर भन्छ। र अब त्यहाँबाट हामीले हेर्न सक्छौँ, हेर्नुहोस् त आईको भ्यालु 2 लाख छ, एसको भ्यालु 20,000 छ, त्यस पछाडि एन 5 इयर्स बनाएको छ, डिप्रिसिएसन एमाउन्ट पर इयर हरेक वर्ष स्ट्रेट लाइन मेथडमा हरेक वर्ष बराबरी डिप्रिसिएसन हुन्छ भनेपछि डी इक्वल टु 2 लाख माइनस 20,000 डिभाइडेड बाई 5 भनेपछि 36,000 चाहिँ तपाईँको के हुने रहेछ, हरेक वर्ष डिप्रिसिएसन हुने रहेछ। र 3 इयर्स पछाडि, अब 3 वर्ष पछाडि चाहिँ डिप्रिसिएसन बुक भ्यालु कति हुन्छ, डिप्रिसिएसन कति हुन्छ भनेर हेर्नुभयो भने 3 वर्ष पछाडि टोटल डिप्रिसिएसन एमाउन्ट हुन्छ 1,08,000, किनभने हरेक वर्ष 36,000को दरले डिप्रिसिएसन हुँदै जाँदा 3 वर्षमा तपाईँको 1,08,000 चाहिँ तपाईँको डिप्रिसिएसन एमाउन्ट हुन्छ भने तपाईँको बुक भ्यालु चाहिँ कति हुन्छ त 2 लाखमा डिप्रिसिएसन घटाएपछि जति आउँछ त्यति हुन्छ। भनेपछि यसलाई अब टेबलमा हेर्नुभयो भने टेबलमा सजिलैसँग हेर्न सकिन्छ। हेर्नुहोस्, टेबलमा तपाईँले हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् त डिप्रिसिएसन एमाउन्ट भनेर हामीले हेर्न सक्छौँ। इन्ड अफ the year जिरोमा त अब डिप्रिसिएसन हुने कुरै भएन, बुक भ्यालु जति हो त्यति हुन्छ 2 लाख रुपियाँ होइन। त्यस पछाडि त्यसमा पहिलो वर्ष 36,000 डिप्रिसिएसन हुन्छ, त्यस पछाडि डिप्रिसिएसन एमाउन्ट 2 लाखमा त्यो 36,000 घटाउनुहोस्, कति आउँछ 164,000 आयो। त्यस पछाडि फेरि तपाईँको दोस्रो वर्ष फेरि 36,000 डिप्रिसिएसन हुन्छ, त्यो फेरि 164,000मा 36,000 घटाउँदै जानुहोस्, तपाईँको थर्ड इयरमा आइपुगेर बुक भ्यालु 92,000 हुन्छ होइन। ऊ त्यो माथि हामीले क्यालकुलेट पनि गरिसकेका छौँ, अनि 92,000 तपाईँको हुने भयो। त्यसरी तपाईँको के हुँदै जान्छ त लास्टमा यदि साल्भेज भ्यालु दिएको छ भने अब बुक भ्यालु चाहिँ फिफ्थ इयरको बुक भ्यालु भनेको चाहिँ साल्भेज भ्यालु बराबर हुने गर्छ। यसरी चाहिँ हाम्रो के भयो त स्ट्रेट लाइन डिप्रिसिएसन। यो एकदमै सजिलो र सिम्पल युनिटरी मेथड जस्तो हो होइन। हरेक वर्ष कति डिप्रिसिएसन हुन्छ भनेर क्यालकुलेट गर्ने र बुक भ्यालुमा घटाउँदै जाने। सुरुको बुक भ्यालु, जिरोको बुक भ्यालु भनेको जहिले पनि इनिसियल इन्भेस्टमेन्ट हुन्छ र त्योभन्दा पछाडिको बुक भ्यालु भनेको डिप्रिसिएसन एमाउन्ट घटाउँदै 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 जाने। भनेपछि यसैले हामीले टेबलमा पनि डिफाइन लेख्न सक्छौँ है त, यसरी क्यालकुलेट गरेर डिफाइन पनि गर्न सक्छौँ। यो भयो straight line method, simple method. Declining balance method भन्छ। डिक्लाइनिङ ब्यालेन्स मेथडमा चाहिँ अब त्यो अघि चाहिँ कन्सट्यान्ट भ्यालुले डिप्रिसिएसन हुन्छ भने यहाँ चाहिँ कन्सट्यान्ट पर्सेन्टेजले डिप्रिसिएसन हुन्छ। हेर्नुहोस्, कन्सट्यान्ट पर्सेन्टेजले डिक्लाइनिङ ब्यालेन्स मेथडमा जनरली के भनेर आउँछ त भन्दाखेरि डबल डिक्लाइन ब्यालेन्स मेथड अथवा डिडिबी पनि भनेर हुन्छ, डबल डिक्लाइन ब्यालेन्स मेथड। अब यसमा तपाईँको रेसियो कति लिने त, मैले यहाँ के भनिरहेको छु, के को भ्यालु कति लिने त भन्दाखेरि जनरली 0देखि 1सम्म। अब 0देखि 1सम्म भन्दाखेरि हामीले लिँदाखेरि चाहिँ के भन्दा हुन्छ त, कि त 1/n लिइरहेको हुन्छ। 1/n भनेको अघि हामीले स्ट्रेट लाइन मेथडमा 1/n लिएको हो, किनभने त्यहाँनिर depreciation 2,000 minus 2 lakhs minus 20,000 थियो depreciation amount, total depreciation amount त्यति हो, 1,80,000 तपाईँको डिप्रिसिएसन हुन्छ। त्यो चाहिँ तपाईँको 5 वर्षमा डिभाइड गरिरहेको छ भनेपछि 1 डिभाइडेड बाई एन चाहिँ तपाईँको के भयो त यो स्ट्रेट लाइनमा डिप्रिसिएसन तपाईँले देख्न सक्नुहुन्छ भने अब यसमा चाहिँ तपाईँको कि त 2/n कि त 1.5 एन देख्नु भइरहेको हुन्छ। त्यो भनेको 200% डिक्लाइनिङ ब्यालेन्स, डिक्लाइन गराउने होइन, हरेक वर्ष चाहिँ के गर्ने त 200%का दरले चाहिँ डिक्रिज गराउँदै जाने भनेर भनिन्छ। अब यो के को भ्यालु भनेको चाहिँ जनरली 1/n भनेको स्ट्रेट लाइनको हुन्छ, त्यसको डबल गर्नु भनेर डबल डिक्लाइन भनेर भनिराखेको हुन्छ। त्यो भनेको 2/n, 2/n यदि तपाईँलाई अब डिक्लाइनिङ ब्यालेन्स मेथडबाट चाहिँ डिप्रिसिएसन गर्नु पर्यो भनेर भन्छ भने त्यति बेला डबल डिक्लाइन भनौँ भने के को भ्यालु 2/n गरेर गर्न सकियो। यदि होइन भने तपाईँसँग दुईवटा तरिका हुन्छ। एउटा तरिका तपाईँलाई यदि साल्भेज भ्यालु दिएको छैन भने तपाईँले जुनसुकै तरिकाले गर्न सक्नुहुन्छ, 2/n लिनुहोस्, 1.5 यहाँ डिभाइडेड बाई एन लिनुहोस्, त्यो जतिले पनि हुन्छ। यदि होइन तपाईँलाई यदि साल्भेज भ्यालु दिएको छ भने पहिला के को भ्यालु निकाल्नुपर्छ साल्भेज भ्यालु दिएको कन्डिसनमा। जस्तो हेर्नुहोस् त, मैले साल्भेज भ्यालु निकाल्नलाई यहाँनिर फोर्थ क्लजमा पोइन्टमा दिइरहेको छु, त्यहाँनिर साल्भेज भ्यालु यदि गिभन गराएको छ भने त्यति बेला के को भ्यालु चाहिँ क्यालकुलेट गर्नुपर्छ। कसरी क्यालकुलेट गर्ने त, S equal to I 1 minus के को पावर एन भनेर यसको भ्यालु हामीलाई थाहा हुन्छ, आईको भ्यालु हामीलाई थाहा हुन्छ, 1 माइनस के को भ्यालु हामीले निकाल्नु पऱ्यो, एनको भ्यालु हामीलाई थाहा हुन्छ। भनेपछि यसरी हामीले के को भ्यालु क्यालकुलेट गरेर गर्नुपर्ने पर्ने हुनसक्छ। के को भ्यालु कि त हेर्नुहोस् है, यहाँनिर के को भ्यालु कुरा गर्दाखेरि यहाँ के देखियो त भन्दाखेरि दुईवटा कुरा देखियो। एउटा के को भ्यालु चाहिँ 2 डिभाइडेड बाई एन अथवा 1.5 डिभाइडेड बाई एन हुने एउटा कन्डिसन, जुनमा चाहिँ साल्भेज भ्यालु 0 हुन्छ भन्ने मानिराखेका हुन्छौँ हामी, होइन। साल्भेज भ्यालु तपाईँलाई गिभन गराएछ भने चाहिँ त्यति बेला हामी के को भ्यालु क्यालकुलेट गर्दा रहेछौँ। भनेपछि के भनेको पर्सेन्टेज हो, यो चाहिँ डिक्लाइनिङ ब्यालेन्स पर्सेन्टेज कति पर्सेन्टले डिप्रिसिएसन गराउने त भनेर तपाईँलाई क्यालकुलेट गर्नुपर्छ र त्यहाँबाट हामीले निकाल्न सक्छौँ। अब डिप्रिसिएसन एमाउन्ट निकाल्न पऱ्यो भने अब डिटी तपाईँको टाइम टीमा जस्तो थर्ड इयरमा कति डिप्रिसिएसन एमाउन्ट हुँदो रहेछ त भनेर क्यालकुलेट गर्नु पऱ्यो भने अब के 1 माइनस के को power T minus 1 into I हुन्छ अथवा के इन्टु बी टी माइनस 1 यसरी पनि गर्न सकिन्छ। भनेपछि बुक भ्यालु कति हुन्छ, डिप्रिसिएसन एमाउन्ट हामीले निकाल्ने त फेरि पनि डिप्रिसिएसन एमाउन्ट र बुक भ्यालु नै हो। भनेपछि अब बिटीको भ्यालु 1 माइनस के को power T into I or BT भनेको 1 minus K B T minus 1 जसरी गरे पनि भयो, दुईवटा मध्ये जुन युज गरेर गर्न पनि पाइयो। बी अब बुक भ्यालु अघिल्लो वर्षको बुक भ्यालु हामीलाई थाहा छ भने सेकेन्डवाला फर्मुला युज गर्न सक्यो। डिटीको भ्यालु पनि के इन्टु बी टी माइनस 1 यदि हामीलाई अगाडिको बुक भ्यालु हामीलाई थाहा छैन भने डिटी इक्वल निकाल्न पऱ्यो भने पनि के 1 माइनस के को power T minus 1 into I गर्नु पऱ्यो र बुक भ्यालुको लागि पनि 1 माइनस के को पावर टी इन्टु I गर्नु पऱ्यो। हेर्नुहोस्, टी भनेको चाहिँ अब अघि हामीले तेस्रो वर्षको लागि निकालेको थियौँ भनेपछि टी भनेको 3 हुने भयो होइन, यसरी हामीले भन्न सक्छौँ। र यो चाहिँ के भयो त, अघि हामीले एउटा कन्सट्यान्ट भ्यालुमा थियो भने यसमा चाहिँ हामीले कन्सट्यान्ट पर्सेन्टेजमा डिप्रिसिएसन गराउँछौँ। डिप्रिसिएसन एमाउन्ट निकाल्दाखेरि कन्सट्यान्ट पर्सेन्टेजमा हामीले डिप्रिसिएसन गर्छौँ। हेर्नुहोस्, अब यसमा जाउँ। अब एउटा सामान छ, 4000 रुपियाँ चाहिँ त्यसको सुरुमा यहाँ इनिसियल इन्भेस्टमेन्ट छ र 5 वर्ष चाहिँ त्यसको डिप्रिसिएबल लाइफ हो भने अब साल्भेज भ्यालु चाहिँ 0 हुन्छ, 5 वर्ष पछाडि 0 हुन्छ भने अब डिक्लाइनिङ ब्यालेन्स मेथडबाट क्यालकुलेट गर्नुहोस्, डिप्रिसिएसन एमाउन्टहरू क्यालकुलेट गर्नुहोस्, थर्ड इयरमा पनि कति हुन्छ भनेर पनि क्यालकुलेट गर्नुहोस् र अरू टेबल फर्ममा डेभलप गर्नुहोस् भनेको छ। अब के को भ्यालु चाहिँ 2/n राखेर एउटा र के को भ्यालु 1.5 डिभाइडेड बाई n राखेर एउटा र अर्को साल्भेज भ्यालु चाहिँ 5 वर्ष पछाडि 0 होइन कि 1000 हुन्छ भनेर पनि क्यालकुलेट गर्नुहोस् भनेर यसले हामीलाई सोधिरहेछ। अब टेबुलेटेड फर्ममा चाहिँ निकाल्नुहोस् भन्छ। अब आईको भ्यालु 4000 छ, एसको भ्यालु 0 भनेको छ, एन इक्वल टु 5 भनेको छ होइन, फर्स्ट केस ए र बीको लागि जाँदाखेरि। अब एमा कुरा गर्ने हो भने के भनेको 2/5 भनेपछि 0.4 हुन्छ। एट थर्ड इयरमा जाने हो भने D3 भनेको अब के 1 माइनस के को power T minus 1, T भनेको 3 हुन्छ, टी माइनस 1 इन्टु I भनेपछि यहाँबाट 576 देख्नुहुन्छ। अब B3 को कुरा गर्नुहुन्छ भने 1 माइनस के को पावर टी इन्टु I हुन्छ, त्यहाँबाट 164 निकाल्न सक्नुहुन्छ। अब फेरि तपाईँको त्यो बीमा हेर्ने हो भने के को भ्यालु 1.5 हेर्नुभयो भने 0.3 हुन्छ, त्यहाँबाट पनि तपाईँले निकाल्न सक्नुहुन्छ। भनेपछि यसरी हाम्रो के भयो त, यो चाहिँ तेस्रो वर्षमा यदि डिप्रिसिएसन एमाउन्ट कति हुन्छ र बुक भ्यालु कति हुन्छ भनेर निकाल्नु पऱ्यो भने यसरी निकाल्ने। अब हरेक वर्ष कति हुन्छ त 5 वर्षसम्म भनेर क्यालकुलेट गर्नु पऱ्यो भने त्यो टेबलबाट क्यालकुलेट गर्न सजिलो हुन्छ हामीलाई, यसरी क्यालकुलेट गर्न सजिलो हुन्छ। हेर्नुहोस्, ए को लागि हेरौँ। ए को लागि तपाईँले डिप्रिसिएसन एमाउन्ट निकालौँ, बुक भ्यालु निकालौँ। 0 भनेको तपाईँले भर्खर सामान किनेको बेलामा, त्यति बेला तपाईँले तिरेको जति पैसा हो त्यो बुक भ्यालु हो 4000 रुपियाँ। अब पहिलो वर्षमा जाने हो भने तपाईँको बुक भ्यालु इन्टु के। अब मैले यहाँ अघि यो तेस्रो वर्षको निकाल्न पर्ने भए हुनाले यो फर्स्ट फर्मुला युज गरेँ यहाँको। अब मैले यो फर्मुला पनि युज गर्न सक्छु, किनभने बिटी माइनस 1 हामीलाई याद छ, थाहा छ यहाँ टेबलमा त, टेबलमा यो बिटी माइनस 1 भनेको यो टी भनेको 1 हो भने 0मा कति भनेर आउँछ, 0मा 4000 हो भन्ने हामीलाई थाहा छ। भनेपछि BT minus 1 into के गर भने 4000 इन्टु 0.4 1600 हुने भयो र बिटी माइनस 1 माइनस डिटीबाट चाहिँ तपाईँको 4000 माइनस 1600 गर्दाखेरि 2400 चाहिँ तपाईँको के हुने भयो त बुक भ्यालु हुने भयो पहिलो वर्षमा। दोस्रो वर्षमा जानुहुन्छ भने फेरि पनि त्यही हो, 2400 इन्टु 0.4 960 रुपिस। त्यस पछाडि 2400 माइनस 960 1440। त्यस पछाडि थर्ड इयरमा जानुहुन्छ भने फेरि 1440 इन्टु 0.4, त्यहाँबाट 576, त्यहाँबाट चाहिँ तपाईँको 1440 माइनस 576बाट 864 आउने भयो। त्यसरी नै तपाईँको फोर्थ इयरमा जानुहुन्छ भने 864 इन्टु 0.4, त्यहाँबाट हेर्न सक्नुहुन्छ 345.6 र 864 माइनस त्यो डिप्रिसिएसन एमाउन्ट हुने भयो, त्यहाँबाट 518.4 आयो। र त्यसरी नै तपाईँले गर्दै फिफ्थ इयरमा पुग्दा बुक भ्यालु हुने भयो 311.04। अब साल्भेज भ्यालु दिएको छ भने साल्भेज भ्यालु बराबर यो भ्यालु आउँछ, बुक भ्यालु बिटीको भ्यालु लास्टमा 5 इयर्समा आइपुग्दा चाहिँ साल्भेज भ्यालु दिएको छ भने साल्भेज भ्यालु बराबर आउँछ, साल्भेज भ्यालु दिएको छैन भने चाहिँ तपाईँको के हुन्छ त यो भ्यालु चाहिँ यो डिक्लाइनिङ ब्यालेन्सबाट चाहिँ के हुन्छ त जति पनि आउन सक्छ है, जिरो नै आउँछ भन्ने जरुरी चाहिँ हुँदैन। अब बीको केसमा पनि फेरि यही कुरा गर्न सकिन्छ होइन, जस्ट के को भ्यालु 0.3 हो, अरू त केही पनि चेन्ज छैन होइन। त्यहाँबाट तपाईँले हेर्नुभयो भने त्यहाँबाट देख्न सकिन्छ। अब थर्ड इयरमा हेर्नुभयो भने डिप्रिसिएसन एमाउन्ट थर्ड इयरमा ए को लागि कति छ त 576 छ, टेबलमा पनि 576 देख्न सक्नुहुन्छ। अब बुक भ्यालु हेर्नुहुन्छ भने 864 छ, 864 हेर्नुहोस् त, अघि हामीले क्यालकुलेट गरेको र अहिले गरेको टेबलबाट गरेको दुईटा फरक फर्मुला युज गरेको छ, भ्यालु सेम आएको छ, हामीले हेर्न सक्छौँ। र यसरी भयो यो त ए र बीको लागि। अब सीको लागि जाउँ, जहाँ चाहिँ साल्भेज भ्यालु गिभन गरेको छ हामीलाई होइन। साल्भेज भ्यालु गिभन नगरेको केसमा डाइरेक्टली हामी यसरी गर्न सक्छौँ भने साल्भेज भ्यालु गिभन गरेको छ भने पहिला सुरुमा हामी के को भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले हेर्न सक्छौँ S equal to I 1 minus के को पावर एन भनेर। यहाँबाट हामीले हेर्न सक्छौँ एस भनेको 1000 दिइरहेको छ हामीलाई, 4000 आईको भ्यालु छ, 1 माइनस के को पावर 5 भनेको छ। अब 1 माइनस के इक्वल टु 0.25 को पावर 1 1 divided by 5। अब 1 माइनस के भनेपछि के हुन्छ? अब हामीले के को भ्यालु हेर्नुहोस् त, 1000 डिभाइडेड बाई 400 भयो, 4000 भयो हुनाले 0.25 भयो। त्यहाँबाट के को भ्यालु आयो 0.242। अब अघि हामीले 0.4 पनि युज गऱ्यौँ, 0.3 पनि युज गऱ्यौँ, अब चाहिँ 0.4242 युज गरेर गर्ने भनेपछि थर्ड इयरमा कुरा गर्नुहुन्छ भने D3 को के को ठाउँमा 0.242 युज गरेर तपाईँले गर्नुभयो भने त्यहाँबाट आउँछ र B3 पनि आयो। अब टेबलमा जाउँ फेरि। सुरुमा बुक भ्यालु 4000 छ, त्यहाँबाट चाहिँ तपाईँको फर्स्ट इयरमा डिप्रिसिएसन एमाउन्ट हेर्ने हो भने अब 4000 इन्टु 0.242, यहाँबाट 968 आयो। र बुक भ्यालु हेर्ने हो भने 4000 minus depreciation amount 968 भनेपछि 3032 आयो। अब सेकेन्डमा फेरि 3032 इन्टु 0.242 आउने भयो, त्यहाँबाट 733.74 आयो र त्यसरी नै त्यहाँबाट 2298.26 आयो बुक भ्यालु। तपाईँले त्यसरी क्यालकुलेट गर्दै जाँदाखेरि तपाईँले हेर्न सक्नुहुन्छ थर्ड इयरमा हामीले माथि क्यालकुलेट गरेका थियौँ 556.18 र बुक भ्यालु पनि 1742.08 आएको छ। त्यसरी नै फोर्थमा हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ फोर्थमा पनि तपाईँको भ्यालु देखिरहेछ 421.58 र बुक भ्यालु 1320। अब फिफ्थमा हेर्नुभयो भने 320 तपाईँले देख्न सक्नुहुन्छ भने त्यहाँबाट तपाईँले के देख्नुभयो त भन्दाखेरि 1000। यहाँ चाहिँ अलिकति मैले लास्टको भ्यालु ठ्याक्कै 1000 नआउन पनि सक्छ, अलिकति तलमाथि हुनसक्छ। अब 1005 हुनसक्ला अथवा 995 हुनसक्ला, 5-10 तलमाथि हुनसक्छ। त्यो कुरामा तपाईँहरू किनभने पोइन्टभन्दा पछाडिको कति भ्यालु लिने भन्ने कुराले यो कुरा डिफाइन गरिराखेको हुन्छ। त्यही भएको कारणले गर्दा लास्टमा अहिले आएर चाहिँ के भयो त साल्भेज भ्यालु बराबर 1000 रुपियाँ आयो भनेपछि हामीले यहाँनिर बुझ्नुपर्ने रहेछ डिक्लाइनिङ ब्यालेन्स मेथडमा पर्सेन्टेज लिँदाखेरि चाहिँ अब 2 डिभाइडेड बाई एन लिने कि 1.5 डिभाइडेड बाई एन लिने कि अथवा के को भ्यालु चाहिँ साल्भेज भ्यालु दिएको छ भने क्यालकुलेट गरेर लिनुपर्ने हुँदो रहेछ। र क्यालकुलेट गर्ने टेबल, यो टेबल त जुनमा पनि सेम हो हेर्नुहोस् है। स्ट्रेट लाइनमा जसरी गरेका छौँ स्ट्रेट लाइनमा पनि हामी बुक भ्यालु सुरुमा जिरोमा एउटा लिन्छौँ, अनि डिप्रिसिएसन एमाउन्ट निकाल्छौँ, डिप्रिसिएसन एमाउन्ट नै घटाएर दोस्रो पहिलो वर्षको बुक भ्यालु निकाल्छौँ, दोस्रो वर्षमा गएर फेरि डिप्रिसिएसन एमाउन्ट निकाल्छौँ, पहिलो वर्षको बुक भ्यालुमा डिप्रिसिएसन एमाउन्ट घटाउँछौँ अनि दोस्रो वर्षको बुक भ्यालु आउँछ। यो त सबै मेथडमा टेबलमा क्यालकुलेट गर्दा सेम तरिकाले क्यालकुलेट हुन्छ हेर्नुहोस् है, फरक तरिकाले हुँदैन। र लास्टमा साल्भेज भ्यालु दिएको छ भने साल्भेज भ्यालु बराबर हुन्छ। अब अर्को कुरा हेरौँ, एउटा सानो यो हामीलाई पछि चाहिन्छ र यो स्विच ओभर गर्ने भन्छ। अब के हुन्छ भने गभर्मेन्टहरूले कसरी काम गरिरहेको हुन्छ त भन्दाखेरि सकेसम्म धेरै डिप्रिसिएट गराइदिने भन्ने कन्सेप्टमा गइराखेको हुन्छ। सुरुमा धेरै डिप्रिसिएट गराउने र बिस्तारै बिस्तारै आफै घट्दै गइराखेको हुन्छ डिप्रिसिएसन भन्छ। त्यो कुरालाई कभर गर्नलाई के भनिरहेको हुन्छ त भन्दाखेरि अब स्ट्रेट लाइनबाट डिप्रिसिएसन गर्यो भने स्ट्रेट लाइनबाट एउटा भ्यालु आउँछ, डिक्लाइनिङ ब्यालेन्स मेथडबाट डिप्रिसिएसन गर्यो भने एउटा भ्यालु आउँछ। अब के गर्ने त भन्दाखेरि जुन चाहिँ भ्यालु जुन चाहिँ स्ट्रेट लाइनबाट डिप्रिसिएसन एमाउन्ट क्यालकुलेट गर्ने र डिक्लाइनिङ ब्यालेन्सबाट चाहिँ डिप्रिसिएसन एमाउन्ट क्यालकुलेट गर्ने र जुन चाहिँ भ्यालु ठुलो हुन्छ त्यो भ्यालुलाई चाहिँ तपाईँको क्यालकुलेसनमा ल्याउने, बुक भ्यालु क्यालकुलेसन गर्दा त्यो भ्यालुलाई युज गर्ने र अर्को भ्यालुलाई घटाइदिने। भन्नुको मिनिङ एउटा भ्यालु तपाईँले सुरुमा डिक्लाइनिङ ब्यालेन्सबाट क्यालकुलेट गर्दै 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 आउनुहुन्छ र बिचमा आएर चाहिँ स्ट्रेट लाइनको डिप्रिसिएसन एमाउन्ट धेरै भयो भने अब के गर्नुहुन्छ त तपाईँ अब डिक्लाइनिङ ब्यालेन्स मेथडबाट आएको डिप्रिसिएसन एमाउन्टलाई हटाएर स्ट्रेट लाइनबाट आएकोलाई क्यालकुलेसनमा ल्याउनुहुन्छ। त्यसैलाई हामी स्विच ओभर भन्छौँ, एउटाबाट अर्कोमा ट्रान्सफर हुने डिप्रिसिएसन एमाउन्ट क्यालकुलेट गर्दाखेरि र क्यालकुलेसनमा ल्याउँदाखेरि। अब यस्तो बेलामा चाहिँ डिप्रिसिएसन एमाउन्ट डिक्लाइनिङ ब्यालेन्सको के को भ्यालु चाहिँ जहिले पनि 2 डिभाइडेड बाई एन युज गरेको देखिन्छ है, 2 डिभाइडेड बाई एन युज गरेको देखिन्छ। अब साल्भेज भ्यालु चाहिँ 0 युज भनिरहेको छ, 4000को जुन चाहिँ अघिल्लो न्युमेरिकल मैले हेरेको थिएँ, अघिल्लो न्युमेरिकलमा अब हामी के गरौँ त भन्दाखेरि स्विच ओभर गरौँ, स्ट्रेट लाइन मेथड र डिक्लाइनिङ ब्यालेन्स दुइटै मेथड युज गरौँ जो न्युमेरिकलको लागि, जुन न्युमेरिकल अघि भर्खर हामीले गराएका छौँ। अब त्यसमा मैले साल्भेज भ्यालु 1000 र साल्भेज भ्यालु 0 लिएर गराएको थिएँ र त्यसमा एबिसी मध्ये ए होला मैले कन्डिसनलाई यहाँनिर लिएँ र त्यसलाई चाहिँ हामी के गर्छौँ त स्ट्रेट लाइनसँग स्विच ओभर गराउँछौँ। कसरी गराउँछौँ त भनेर यहाँनिर मैले देखाएँ, हेर्नुहोस् है। अथवा एमाउन्ट पर इयर हेर्नुहुन्छ भने स्ट्रेट लाइन मेथडमा 800 आउँछ, तर हरेक वर्ष फरक हुन्छ यसमा क्यालकुलेट गर्दाखेरि चाहिँ। अब स्ट्रेट लाइन मेथडबाट कति आयो र डिप्रिसिएसन अब डिक्लाइन ब्यालेन्स मेथडबाट कति आयो भनेर बुक भ्यालुमा हेर्न सकिन्छ। जिरोमा तपाईँको बुक भ्यालु 4000 हो, अब के गरौँ, स्ट्रेट लाइन मेथडमा डिप्रिसिएसन कति आउँछ भनेर क्यालकुलेट गरौँ। I minus S divided by N भनेपछि अब आई भनेको 4000 माइनस एस भनेको 0 डिभाइडेड बाई 5, पहिलो 5 वर्षको लागि हो यो डिप्रिसिएसन, भनेपछि 5 भनेपछि 800 आयो। र डिक्लाइनिङ ब्यालेन्समा हेर्ने हो भने 4000 इन्टु 0.4 भनेपछि 1600 आयो। अब यहाँ कुन युज गर्ने त? अब 1600 युज गर्ने, दुईवटा मध्ये ठुलो चाहिँ भ्यालु युज गर्ने भनेपछि 4000 माइनस 1600 2400 आयो। अब स्ट्रेट लाइन मेथडमा पनि हाम्रो 4000 त छैन भनेपछि 800 त होइन, अब हाम्रो 2400 हो बुक भ्यालु भनेपछि बुक भ्यालुलाई हामीले युज गर्छौँ यसमा। अब 2400 माइनस 0 डिभाइडेड बाई अब कति वर्ष बाँकी त? 4 वर्ष बाँकी भनेपछि डिभाइडेड बाई 4 600 आयो र 2400 इन्टु 0.4 960 आयो। यहाँ पनि के आयो त? डिक्लाइनिङ ब्यालेन्स मेथडकै धेरै आयो भनेपछि 1440 आयो। अब फेरि 1440 minus 0 divided by 3 straight लाइनमा 480 आयो र 1440 इन्टु 0.4 576 आयो। यसमा पनि ठुलो डिक्लाइनिङ ब्यालेन्सकै आयो भनेपछि यहाँबाट हामीले हेर्न सक्छौँ। अब यहाँबाट 864 आयो। अब 864 minus 0 divided by 2 गर्दा 432 आयो। अब 864 इन्टु 0.4 गर्दा 345 आयो। भनेपछि डिक्लाइनिङ ब्यालेन्स मेथडमा हेर्नुहुन्छ भने तपाईँको डिप्रिसिएसन एमाउन्ट कम आयो, स्ट्रेट लाइन मेथडको बढी आयो भनेपछि अब क्यालकुलेसनमा के गर्ने त? 864 माइनस अब डिक्लाइनिङ ब्यालेन्स मेथडको भ्यालु डिप्रिसिएसन एमाउन्ट लिएर आउने 432 भनेपछि अब आयो 432। अब स्विच ओभर भयो। कहाँ स्विच ओभर भयो त भन्दाखेरि तपाईँको डिक्लाइनिङ ब्यालेन्स मेथडबाट क्यालकुलेसन हुँदै आइरहेको थियो बुक भ्यालु भने अब चाहिँ बुक भ्यालु चाहिँ स्ट्रेट लाइन मेथडमा गयो भनेपछि अब चेन्ज भयो। त्यही भावनाले स्विच ओभर टु एसएल भनेर यहाँनिर लेख्छौँ हामी रिमार्क्समा। र अब लास्टमा कति बाँकी त भन्दाखेरि 432 हुन्छ र त्यहाँबाट 0 आउँछ, साल्भेज भ्यालु 0 आयो भनेपछि अब हामीले यो चाहिँ के भयो त भन्दाखेरि स्विच ओभर गराउँदाखेरि एउटा बेनिफिट के भयो त भन्दाखेरि तपाईँको डिक्लाइनिङ ब्यालेन्स मेथड युज गर्दाखेरि साल्भेज भ्यालु 0 हुँदाखेरि पनि 0 भ्यालु आएको थिएन। जस्तो यहाँ हेर्नुहोस् त, यहाँ 311 672 आइरहेको थियो होइन, साल्भेज भ्यालु 0 हुँदाखेरि पनि। तर अब तपाईँले यसरी स्विच ओभर गराउनुहुन्छ भने चाहिँ यति बेला चाहिँ के हुन्छ त, अब साल्भेज भ्यालु 0 नै आउँछ भनेर हामी यो साल्भेज भ्यालु 0 नआउने कन्डिसन डिक्लाइनिङ ब्यालेन्समा भएको हुनाले त्यो कुरालाई ओभरकम गर्नलाई चाहिँ हामीले के गरेर आउँछौँ त, स्विच ओभर गराएर आउँछौँ स्ट्रेट लाइन र डिक्लाइनिङ ब्यालेन्सलाई। र स्विच ओभर गराउने भनेको नर्मल्ली केही त्यस्तो ठुलो कुरा होइन कि जस्ट डिप्रिसिएसन एमाउन्ट क्यालकुलेट गर्ने जुन जुन मेथडबाट गर्ने हो, सबै मेथडमध्ये जुन चाहिँ ठुलो हुन्छ त्यो मेथडलाई युज गर्दै जाने हो। त्यही मेथड डिप्रिसिएसन एमाउन्ट जुनको ठुलो आउँछ त्यसलाई तपाईँले बुक भ्यालुमा क्यालकुलेट गर्ने र एउटाबाट अर्कोमा चेन्ज भयो भनेपछि स्विच ओभर भयो भनेर हामीले बुझ्छौँ। यो तरिकाले हामीले के गर्न सक्छौँ त, क्यालकुलेट गर्न सक्छौँ। हेर्नुहोस्, यो भयो हाम्रो स्ट्रेट लाइन मेथडको कुरा गर्दाखेरि। अब योभन्दा पछाडिको पार्टलाई अर्को क्लासमा गरौँ, सिङ्किङ फन्ड मेथड भन्ने छ। अब योभन्दा पछाडिको यसको बाँकी पार्टहरूलाई हामी अर्को क्लासमा फेरि कन्टिन्यू गरौँला। आजलाई चाहिँ यति नै गरौँ यो च्याप्टरलाई, अब हामी अर्को क्लासमा कम्प्लिट गरौँला है त।
सर।
हजुर भन्नुहोस् त।
यो सरकारी ब्याङ्कहरूले जग्गाहरू लिलाम गर्छ नि,
हो हो हो,
त्यो के बुक भ्यालुमा गर्छ जग्गाहरू लिलाम तिनीहरूले?
त्यस्तो हुँदैन। लिलामीको केसमा चाहिँ फरक हुन्छ, लिलाम गर्ने केस चाहिँ अलिक फरक केस हो। तपाईँहरूले लिलाम गर्ने ब्याङ्कहरूले लिलाम गर्दाखेरि चाहिँ उनीहरूले डिप्रिसिएसन एमाउन्ट क्यालकुलेट गरेर लिलाम गर्नेतिर लाग्दैन उनीहरू। उनीहरूको त्यो जुन चाहिँ पैसा उठाउनु पर्ने छ त्यो उठाउनु पर्ने पैसामा 2-5 लाख तलमाथिमा लिलाम गर्न सक्छ, तल त गर्दैन उनीहरूले। अब सपोज पैसा उठाउनु पर्ने 1 करोड छ भने 1 करोड 10 लाखमा लिलाम गरिदिन सक्छ क्या उनीहरूले चाहिँ। उनीहरूलाई चाहिँ त्यो मतलब हुँदैन, उनीहरूलाई आफ्नो पैसा उठ्नेसँग मात्रै मतलब हुन्छ ब्याङ्कहरूलाई, बुझ्नुभयो कि नै?
ए
लिलामीको केसमा त्यस्तो हुँदैन। यदि तपाईँको अब भ्यालुएसन गर्दाखेरि ब्याङ्कले लोन दिने केसमा चाहिँ डिप्रिसिएसनको कुरा आउँछ। लोन दिने बेलामा होइन, लोन दिने बेलामा तपाईँको नयाँ घर र 5 वर्ष पुरानो घर हो भने त्यसमा उसले 5 वर्षको डिप्रिसिएसन घटाउँछ, त्यो चाहिँ हुन्छ। अरू कसैलाई क्वेसन केही?
हुन्छ।
ओके ओके, छैन भने आजलाई अब यति नै गरौँ। हामी अर्को क्लासमा फेरि यो च्याप्टरलाई।